हार्दिक र श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र हामी सबैको नेपालका वामपन्थीहरूको चाहिँ अग्रणी पुरुषको रूपमा उहाँले जुन खालको चाहिँ अहिलेसम्म पनि उहाँको विचारले हामीलाई नेतृत्व गरिरहेको छ।
दर्शक पुष्पलालको तस्बिरमा माल्यार्पण गर्दै हुनुहुन्छ। सत्यनाथ केन्द्रीय नेता साथीहरू पनि
स्वाभिमानको तालिए बापत उहाँलाई हत्या गर्नको निम्ति नेपाली सुरक्षाकर्मीबाट सम्भव नरहेपछि भारतीय सुरक्षाकर्मी राखेर उहाँको हत्या गरियो। उहाँलाई हत्या गरेको टाउको झुन्ड्याएर यदि सामन्तहरूको विरोध गर्नेहरूको अभिरोध यस्तै हुन्छ भनेर चाहिँ महिनासम्म त्यहाँ चाहिँ त्यो टाउको टँगाएर राखिएको थियो।
अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभाव र ब्राह्मणहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वहरूले, गाडी खटाहरूले, धनीमानी मान्छेहरूले श्रमिक जनतालाई, श्रमजीवी जनताहरूलाई, खेत खलिहानमा काम गर्ने किसानहरूलाई हेपेर पेरे भनेर बोलाउँथे। त्यसबाट किसानहरू, श्रमजीवी जनता सामान्य खालको वेशभूषामा हुनुहुन्थ्यो, साधारण खालको कपडा लाउनुहुन्थ्यो, सामान्य खालको खाना खाएर अत्यन्तै दुःखका साथ नेपाली कम्युनिस्ट आन्दोलनलाई आफ्नो ढङ्गले, आफ्नो शैलीबाट चाहिँ एकताबद्ध गर्ने त्यो स्थितिमा उहाँले भेटे।
तुल्सीलाल स्मृति दिवस साउन 7 गते म नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको वामपन्थी आन्दोलनका मूर्धन्य हस्ती, जसले लामो समयसम्म नेपालको लोकतान्त्रिक र वामपन्थी आन्दोलन ब्रिटिस विरोधी, ब्रिटिसलाई इन्डियाबाट अग्रसर रोक्ने भनेर भनेको हो।
स्ट्यान्डलाई स्ट्यान्ड ल्याइदिने।
त्यस्तो व्यक्ति जो अत्यन्तै बहुआयामी व्यक्तित्व हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धासुमन हामी सबैको तर्फबाट अर्पण गर्न चाहन्छु। त्यसै गरेर आज भीमदत्त पन्तको पनि स्मृति दिवस हो। यस सन्दर्भमा त्यसै गरी जीवन दिएका तमाम अग्रजहरू, शहीदहरू सबैप्रति पनि सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज एउटा पुस्तक पनि विमोचन भएको छ, बुद्धस थ्रु the institutions, जसलाई हरिचन्द्र शेर्पाजीले लेख्नुभएको छ। यसको मैले अलिअलि ठाउँ ठाउँमा हेर्ने मौका पाएँ। कतिपय नयाँ तथ्य, कतिपय नयाँ ढङ्गको व्याख्या लेख्दैछ। कम्युनिस्ट पार्टी नाम थिएन, तर वामपन्थी राजनीति थियो उहाँहरूले र त्यस बेलाका वामपन्थी क्रियाकलापहरू तिनै थिए जो उहाँहरूले गर्नुभयो, समाजका लागि परिवर्तनकारी, दक्षिणपन्थी विचारहरू थिएन, परिवर्तनकारी विचारहरू।
सर साउन्ड साउन्ड
जुन मुभमेन्टमा तुल्सीलाल अमात्य एउटा सहयोगीको रूपमा नै आउनुभयो। यद्यपि त्यस बेला तुल्सीलाल अमात्यजी सक्रिय कार्यकर्ताको रूपमा भएको पाइँदैन, अधिक सहयोगीको भूमिकामा रहेको पाइन्छ। हामीले हाम्रा तमाम अग्रजहरूबाट प्रेरणा लिनुपर्दछ, तुल्सीलाल अमात्यजीबाट प्रेरणा लिनुपर्दछ, उहाँका आदर्शहरूबाट सिक्नुपर्दछ र विभिन्न समयमा विभिन्न नेताहरूले भनेका कुरा, एक प्रसङ्गमा भनेका कुरा अर्को सन्दर्भमा गएर लागू हुने रहेछ। जस्तो उहिले पुष्पलालजीले जुन नीति राख्नुभयो संयुक्त जनआन्दोलनको नीति, त्यो नीति 46 सालमा आइपुग्दाखेरि मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टीले त्यही नीति कार्यान्वयन गर्यो। त्यही विघटित संसदको पुनर्स्थापनाको कुरा पुष्पलाल तुल्सीलालहरूले जुन राख्नुभएको थियो, या संविधान सभाको कुरा 54 सालमा आएको आन्दोलन गर्नुभएको थियो, यो कुरा 72 सालमा आएर लागू भयो। 62-63मा उहिले तुलसीलालले भने राजाले जनतालाई अधिकार सुम्पिन पर्दछ भनेर राख्नुभयो। त्यो कुरा आएर 72 साल 62-63 सालमा त्यही कुरा हुन गयो र गणतन्त्र ल्याउनु पर्छ, संविधान सभाबाट गणतन्त्र ल्याउनु पर्छ, घोषणा गर्नुपर्छ भन्ने तुलसीलाल अमात्यजीहरू थिए।
मात्र सहयोग मात्र बिर्स्यो।
त्यति बेलासम्म थिएन, तर एउटा समयमा पुग्दा त फेरि आउनुभयो, 65 सालमा पनि त्यही कुरा गर्नुभयो। अथवा उहाँहरूको केही भिजन नभएको होइन, असाधारण भिजन थियो। देशको परिवर्तन, राजनीतिक परिवर्तन आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सम्बन्धी असाधारण भिजन उहाँहरूमा थियो र तत्काल सफल नभए पनि ती भिजनहरूको अर्थ छ, भिजन दूरदृष्टि हुनुपर्ने रहेछ, देख्न पर्ने रहेछ, अडान राख्न पर्ने रहेछ, त्यो कुरा उनीहरूले विद्यार्थी भाइ बहिनीहरू र अरू